ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल बैशाख 22 गते शनिबार, यानि कि मे 4 सन् 2024, बैशाख कृष्ण पक्षको एकादशी तिथि अर्थात् बरुथिनी एकादशीको पवित्र दिन। आज बरुथिनी एकादशीको दिन परेको छ। हिन्दू धर्मशास्त्र अनुसार भूमिदान, हात्तीदान र घोडादानलाई सबैभन्दा ठुलो दान, सबैभन्दा उत्तम दान भनेर भनिन्छ र यी दानहरूभन्दा पनि ठुलो त तिलदानलाई दिइन्छ। मेरो प्यारे महोदय, दानका विषयमा त तपाईँ हामीलाई थाहा भएकै कुरा हो, धेरैजना मित्रहरूलाई त यो कुरा थाहा छ। सबैभन्दा ठुलो दान भूमिदान, हात्तीदान, घोडादान, त्योभन्दा उत्तम दान तिलदान, तिलदानभन्दा पनि ठुलो दान सुनदान है। सुनदान गरेको पनि त्यत्तिकै ठुलो दानका रूपमा लिइन्छ, त्यत्तिकै ठुलो पुण्यको कार्य मानिन्छ र सुनदान भन्दा पनि ठुलो अन्नदान मानिन्छ। मेरो प्यारे महोदय, कुनै भोकालाई भोजन गराउनु भनेको, कुनै भोको पेटमा हिँडिरहेको कुनै दुखी गरिबलाई भोजन दान गराउनु भनेको, अन्नदान गर्नु भनेको बहुत ठुलो पुण्यको कारक मानिन्छ र यो अन्नदान भन्दा ठुलो कन्यादान, उत्तम व्यक्तिलाई आफ्नी कन्याको दान गर्नु पवित्र कार्य बनेको छ। र कन्यादान भन्दा पनि अझ ठुलो दान छ मेरो प्यारे महोदय। कन्यादान भन्दा पनि अझ विशेष महत्त्व बोकेको यो वैशाख कृष्ण पक्षको एकादशी हो मेरो प्यारे महोदय। हेर्नुस्, यो बरुथिनी एकादशीको महत्त्व कति छ भनेर धेरै कुरा भन्नै पर्दैन, बेली विस्तार लाउनै पर्दैन। सबैभन्दा पुण्यदायक, सबैभन्दा महत्त्वपूर्ण दिन हो मेरो प्यारे महोदय आज। यसको महत्त्व र महिमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको थियो मेरो प्यारे हजुर। यहाँ त मैले त के बताउन सकुला र। कुरुक्षेत्रमा सूर्यग्रहणको बेला सुवर्णदान गर्दा कमाउने पुण्य बराबर बरुथिनी एकादशीको व्रत बस्नाले कमाइन्छ भन्ने धार्मिक मान्यता छ। आजको दिन बिहानै उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर हैन भगवान श्री हरि विष्णुको पूजा उपासना गर्ने संकल्पसहित उहाँको व्रत आराधना गर्ने गर्नाले बहुत ठुलो पुण्य लाभ मिल्छ। सूर्यग्रहणको बेलामा सुवर्णदान गरे बराबरको पुण्य प्राप्त हुन्छ। यो बरुथिनी एकादशीको व्रत बस्नका लागि हामी तयार छौँ भन्ने मलाई लाग्छ हैन। एकादशीको महत्त्व त्यत्तिकै ठुलो र आजको एकादशीको पनि उत्तिकै ठुलो महत्त्व छ। विशेष गरी हामीले माछा, मासु, लसुन, प्याज जस्ता मांसाहारी भोजनहरू परित्याग गरेर हैन शुद्ध रहेर, शारीरिक रूपले मानसिक रूपले शुद्ध रहेर, पवित्रताको ख्याल गरेर, मनदेखि नै भगवानप्रतिको आराधना भक्तिभाव प्रकट गरेर हैन जति सक्दो धेरै भगवान श्री हरि विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवायको मन्त्र जप गरेर हामीले आफूलाई भगवानप्रति समर्पित गर्नु पर्यो आजको दिन। र बिहानै उठेर स्नान आदि गरेर सफा वस्त्र लगाएर शुद्ध भएर व्रतको प्रारम्भ गर्नुपर्छ भन्ने कुरा त भन्नै नपर्ने कुरा हो। तपाईँ कति बेला उठ्नुभयो, कति बेला उठ्नुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हेरिरहनु भएको छ, तपाईँलाई मेरो अनुरोध के छ भने सक्नुहुन्छ भने व्रत बस्नुहोस् आजको दिन हैन। मुसुरुको दाल नखानुहोला, चना र चनाको दाल नखानुहोला, कोदो नखानुहोला आज हैन, साग नखानुहोला आज, मह नखानुहोला आज हैन, दुई छाक भोजन नगर्नुहोला र सकेसम्म चामल नखानुहोला र अर्काको अन्न पनि खाँदै नखानुहोला। फोकटमा आएको हुन्छ नि, अर्काले दिएको पनि सकेसम्म नखाने भनिन्छ। यस्ता कार्यहरू गर्न हुँदैन है। अघि भन्दै थिएँ, एकादशीको दिन बिहानै उठेर स्नान आदि गरेपछि सफा वस्त्र लगाएर हैन आज म यसरी बस्छु भनेर सङ्कल्प गर्नुपर्छ भनेर सङ्कल्पको कुरा गरेको थिएँ नि। सङ्कल्प भनेको केवल भगवानप्रति समर्पित रहेर म आज हजुरप्रति समर्पित भएर यसरी व्रत बस्दैछु भनेर सङ्कल्प गर्नुहोला। भगवान श्री नारायणको पूजा गर्नुपर्छ हैन। तपाईँले जुनसुकै व्रत गरे पनि दिउँसोमा सुत्नु हुँदैन भन्ने पनि थाहा होला। पान नखानुहोला व्रतको दिन, अर्काको निन्दा गर्ने, जुवा तास खेल्ने, क्रोध गर्ने, झुट बोल्ने, समागममा लीन हुने, नुन खाने जस्ता कार्य वर्जित मानिन्छ है। यस्ता कार्यहरू यो पवित्र दिनमा तपाईँ व्रत बसे पनि नबसे पनि यस्ता कार्यहरू नगर्नुहोला। फेरि व्रत बसेको छैन के अरे के फरक पर्छ र भन्ने होइन, व्रत नबसेकाहरूले पनि यी कार्यहरू गर्न हुँदैन। यसरी जसले विधिपूर्वक एकादशीको व्रत गर्छ र अर्को दिन यानि कि भोलि द्वादशीको दिन ब्राह्मणलाई अन्नदान गराउनु भयो भने बल्ल व्रत सकिन्छ भनिन्छ शास्त्र अनुसार त। यसरी श्रद्धा भक्तिले यो बरुथिनी एकादशीको व्रत बस्नाले तपाईको मनोकामना पूर्ण त हुन्छ नै, साथसाथै सम्पूर्ण पाप पनि नाश भएर जानेछ, नष्ट भएर जानेछ। सम्भव हुँदैन तपाई देशभन्दा बाहिर हुनुहुन्छ अथवा विभिन्न परिस्थितिको कारणले हैन तपाईले भोलिपल्टसम्म पनि तपाई बिहान उठेर नुहाइधुवाइ गरेर स्नान आदिबाट निवृत्त भएर हैन पूजापाठसहित ब्राह्मणलाई भोजन गराउन सक्नुहुन्न भने पनि कमसेकम शुद्ध भएर हैन सात्विकतालाई अपनाएर ओम नमो भगवते वासुदेवायको मन्त्र जप गरेर भोलि हैन तपाईले बिहान पनि यसै गरी पूजा प्रार्थनासँगै तपाईले कुनै दुखी गरिबलाई भोजन गराइदिए पनि हुन्छ। अनुकूल हुँदैन भने जे होस् तपाई यसरी बरुथिनी एकादशीको व्रत बस्नु सम्भव हुन्न, सकिन्न भने पनि तपाई कमसेकम एक छाक भोजन खाएर, एक छाक पनि खान नसक भनेको दुई छाक भोजन नै गर्नुपर्ने स्थिति छ भने पनि सात्विक पूर्ण शाकाहारी भोजन गरेर हैन लसुन प्याज जस्ता चिजहरू नहालिकन हैन सकेसम्म चामल त्याग गरेर हैन अरू चिजहरू खाएर तपाई यो दिनको महत्त्वसँग जोडिनु होला भन्ने अनुरोध मेरो छ तपाईलाई। एकादशीको दिन वर्जित गरेका कार्यहरूका विषयमा पनि छोटकरीमा बताउँछु। एकादशीका दिन खास गरी के के खान हुँदैन, चामल खान हुँदैन हैन, चामल नखानुस् भनिन्छ एकादशीको दिन। एकादशीको दिन दाँत नमाझ्ने भनिन्छ विशेष गरी हैन, ब्रसले त्यो मन्जन हालेर दाँत नमाझ्ने भनिन्छ, हातको औँलाले माझ्ने हो यो दिन विशेष गरी हैन। ब्रस कुनै ब्रसका रूपमा तपाईले रुखको हाँगोले दाँत नमाझ्नुहोला अथवा ब्रसले दाँत नमाझ्नुहोला भनिन्छ यो दिन हैन। मुखमा ब्रस, दाँतमा ब्रस लगाउनु हुँदैन कि हामी ब्रस प्रयोग नगरेर कुनै रुखको हाँगो, कुनै बोट बिरुवाको हाँगो प्रयोग गर्छौँ, यो पनि गर्न हुँदैन यो दिन हैन। यो दिन झुटो कुरा गर्नै भएन, कसैको ज्यान बाँच्छ भने झुट बोल्नुहोस्, नत्र एकादशीको दिन झुट बोल्दै नबोल्नुहोस्, महापाप मानिन्छ। त्यसो त जीवनमा कुनै पनि पल कुनै पनि क्षण झुट बोल्नु उपयुक्त होइन। तपाईले बोलेको झुटले कसैको प्राण बच्छ भने त्यो परिस्थितिमा मात्रै झुट बोल्नु भन्छ शास्त्रले हैन। अब झुट बोल्ने व्यक्तिको मन दूषित हुन्छ, दूषित मनले भगवानको भक्ति गर्न हुँदैन, दूषित मन बोकेर गरेको आराधना आराधना हुँदैन मेरो प्यारे महोदय। त्यसैले यसलाई यसरी स्वीकार्नुहोला। एकादशीको व्रत बसेको बेलामा श्रीमान श्रीमतीले सम्बन्ध नबनाउनुहोला भनेको समागममा लीन हुनु भएन, सहवास कार्यमा लीन हुनु भएन, यसलाई पनि ठुलो महापाप भनेर व्याख्या गरेको छ। भनेको ब्रह्मचर्यको पालना गर्नु पर्यो हैन। यस्ता नियमहरूको पालना गरेर व्रत बस्नुभयो भने तपाईको मनोकामना पूरा हुनुका साथै तपाईका जीवनमा जान अन्जानमा तपाईबाट भएका पाप कार्यबाट तपाईलाई मुक्ति मिल्नेछ मेरो प्यारे महोदय। यो आजको दिनको बहुत ठुलो महत्त्व छ। यो महत्त्वसँग जोडेर सम्भव भएसम्म व्रत बस्नु सकिँदैन भने पनि कमसेकम पूर्ण रूपले सात्विक रहेर दिनभरि तपाईले आफ्नो काम कर्म सँगसँगै भगवानको नाम पनि जप्न नबिर्सनुहोला। आफ्नो काम गर्ने फुर्सद भइहाल्यो कि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि विष्णु भगवानको मन्त्र जप गर्ने कार्य गर्नुहोला। कुनै दुखी गरिबलाई सकेको सहयोग गर्नुहोस्, दान आदिको पुण्य कार्यमा सरिक हुनुहोस्। अवश्यमेव तपाईँका दुःखहरू हटेर जानेछन्, तपाईँका दुःख काल कष्ट बाधा अडचनहरू दूर भएर जानेछन् र तपाईँको जीवनमा सकारात्मकता थपिनेछ, तपाईँको जीवनमा खुसियाली, उमङ्ग, सुख, सम्पत्ति, श्री प्राप्त हुनेछ। लौ त मेरो प्यारे हजुर, आजको यो महत्त्वपूर्ण दिनका विषयमा केही छोटकरीमा जानकारी दिने यत्न मैले गरेको छु। भिडियो सकियो, भिडियो तपाईले पुरा हेरिदिनु भयो यतिन्जेल, मलाई सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, म तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा पनि गर्दछु। ओम नमो भगवते वासुदेवाय।